पूर्व प्रधानमन्त्री झलनाथ खनालको नामबाट स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार मुद्दामा मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय यादव सहित 5 जना दोषी ठहर भएका छन्। मंगलबार विशेष अदालतले मुद्दाको सुनवाई गर्दै प्रतिष्ठानमा 17 करोड़ 98 लाख 33 हजार भ्रष्टाचार भएको भन्दै मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री यादव, प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी र सदस्य देवेन्द्र रायलाई दोषी ठहर गरेको हो। झलनाथ खनाल प्रतिष्ठानले सर्प पालन गरेर एन्टीभेनम उत्पादनका लागि सर्लाहीको लालबन्दी नगरपालिकामा प्रतिष्ठानको सहकार्यमा Antivenom Production and Research Centre Nepal स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने गरी रकम निकासा भएको थियो। प्रदेश सरकारबाट विनियोजित र संघीय सरकारबाट प्राप्त हुने समपूरक अनुदान रकमबाट योजना अघि बढाउने भनिएकोमा बजेट निकासा भए पनि कामै नगरी करिब रु 18 करोड़ रकम हिनामिना भएपछि अख्तियारले 2080 साल असोज 21 गते विशेष अदालतमा पूर्व मन्त्री विजय कुमार यादव सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्लाहीको लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठले भने सफाई पाएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। नेपाल सरकार र मधेस प्रदेशको बजेटले आर्थिक दायित्व बेहोर्ने गरी केन्द्र स्थापनार्थ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा हालको राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदका लागि विनियोजित 17 करोड़ 98 लाख 33 हजार रुपैयाँ रकम हिनामिना गरेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री, सचिव तथा प्रतिष्ठानका 4 पदाधिकारी विरुद्ध मुद्दा दायर गरेको थियो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले अख्तियारले दायर गरेको अभियोगमा उल्लेखित बिगो नै कायम हुने गरी फैसला भएको र आगामी पेशीका दिन बाँकी सजाय निर्धारण हुने बताएका छन्। उनीहरू विरुद्ध शर्त र सम्झौता अनुसार काम नै नगरी सरकारी सम्पत्ति हानि नोक्सानी गरेको अभियोग लगाइएको छ। आर्थिक दायित्व शून्य रहेको गैर सरकारी संस्थालाई राज्यको ढुकुटीबाट हुने खर्चको सबै अधिकार रकम हिनामिना गर्ने नियतले नै देखिएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। उक्त संस्थाबाट पहिलो चरणको सबै रकम खर्च भइसक्दा समेत योजनाको उद्देश्य प्राप्तितर्फ शून्य प्रगति भई अन्य स्वीकृत नभएका विषयमा सरकारी रकम खर्च गरी गराई 17 करोड़ 98 लाख 33 हजार रुपैयाँ हानि नोक्सानी गरेकोमा त्यति नै रकम बिगो कायम गरी मन्त्री र नगर प्रमुखलाई सजाय गर्न अख्तियारले माग दावी गरेको थियो। 2071 मंसिर 19मा कम्पनी रजिस्ट्रार कार्यालयमा र माघ 23मा समाज कल्याण परिषदमा उक्त प्रतिष्ठान दर्ता भएको देखिन्छ। 2070 को संविधान सभा निर्वाचनमा सर्लाहीबाट चुनावमा उठेका खनालले त्यस लगतै सर्पदंश उपचार केन्द्र स्थापना गर्ने भन्दै आफ्नै नाममा प्रतिष्ठान खोल्न लगाएका थिए। यही प्रतिष्ठान मार्फत सर्पदंश उपचार केन्द्र स्थापना गर्ने आवरणमा सरकारी ढुकुटीबाट खर्च हुने गरी मधेस सरकार, लालबन्दी नगरपालिका र प्रतिष्ठान बीच 72 करोड़ रुपैयाँको आयोजनामा सञ्चालन गर्ने समझदारी भएको थियो। त्यसको पहिलो चरणको काममा विनियोजित करिब 18 करोड़ रुपैयाँ हिनामिना भएको अनुसन्धानबाट पुष्टि भएको अख्तियारको दावी छ। अदालतले दोषी ठहर गरेकाहरूको सजाय निर्धारणका लागि असार 25 गते पेशी तोकेको छ।